ग्रेड चाहिँ मैले बी ग्रेड लिएको थिएँ होइन। जापानिज भाषा पढ्दा चाहिँ यो ग्रेड होइन, यो चाहिँ बी ग्रेड लिएको थिएँ। N5मा बी ग्रेड लिएर पास गरेको थिएँ। ओके गाइज, अब चाहिँ म भान्जाहरूको दोस्रो श्रेणीको चाहिँ एक्जाम भएको थियो होइन, अनि त्यो चाहिँ त्यसको चाहिँ रिजल्ट आएको छ अरे आज। अनि त्यो हेर्नको लागि चाहिँ म र भान्जा दुईजना जाँदैछु होइन। मुखिया।
यो मुखिया।
मुखिया है। Hello guys, good morning and welcome back my another vlog. तपाईहरुलाई फेरि पनि मेरो अर्को एउटा भ्लगमा स्वागत छ। आज चाहिँ तपाईहरुमा सधैँ चाहिँ मर्निङ भ्लग लिएर आइसकेको छु म चाहिँ। र आज चाहिँ एक्कासी अब के भयो भने यो म चाहिँ जुन कोरियन भाषा पढ्दै गरेको इन्स्टिच्युटमा चाहिँ अब सबै होइन, सबै स्टुडेन्टले चाहिँ आफ्नो आफ्नो परिचय पत्र बनाउनु पर्ने भएको छ अरे होइन। सो अनि त्यहाँ चाहिँ अब कति मान्छेहरूले चाहिँ एडमिसन नगरी पढिरहेछ होइन, कति मान्छेहरू चाहिँ नयाँ नयाँ आएर त्यत्तिकै पढेर जहाँ पाए त्यही होइन, जुन पाए त्यही क्लास लिइरहेको छ अरे। अनि त्यहाँ चाहिँ अब आफ्नो आफ्नो टिचर हुन्छ होइन, अनि आफ्नो आफ्नो टिचर अनुसारको स्टुडेन्टले चाहिँ पढ्नुपर्ने पढाउनु पर्ने होइन सिस्टम छ अरे। अनि चेकिङ हुने रहेछ बिहान बिहान होइन, चेकिङ गर्ने सिस्टम बनाएको छ होइन। अनि बिहान आज चाहिँ मैले त्यो के अरे परिचय पत्र चाहिँ बनाएकै थिइनँ होइन। सो एडमिसन चाहिँ फुल गरिसकेको अनि परिचय पत्र चाहिँ बनाएको थिइनँ। अनि आज चाहिँ बिहानै क्लास जाँदाखेरि होइन, दैलोमै रोकेर चाहिँ त्यहाँ गार्ड होइन, त्यहाँको एउटा स्टाफ भनौँ न है, स्टाफ दाइले चाहिँ तपाईँको परिचय पत्र छ छैन, परिचय पत्र छैन भने चाहिँ क्लासमा प्रवेश गर्न मिल्दैन भन्ने कुरा गर्दै थियो। अब आज छैन भने पनि तपाईँहरूले चाहिँ आइतबारसम्म चाहिँ बनाइसक्नु पर्नेछ भनिरहेको थियो। अनि त्यही भएर अनि आज चाहिँ परिचय पत्र जसरी भए पनि बनाउनु पर्नेछ होइन। होइन, मैले यो चाहिँ फेरि पहिल्यै बनाउनु पर्ने थियो होइन, पहिल्यै बनाउनु पनि खोजेको, तर के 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 बिर्सिहालेँ क्या। अब यहाँ क्लासमा हुँदा चाहिँ याद आउने, अनि घरमा रुममा आएपछि बिर्सिजाने। अनि आजकल त अब कति पढेको पनि बिच बिच भइसक्यो नि त, बिच बिचमा पुगिसक्यो पढाइको पनि। अनि यति बिचमा पुग्दै गर्दा चाहिँ चाहिँदैन जस्तो लागेको थियो होइन। अब एक दुई दिनपछि फेरि म घर जाँदैछु क्या, एक दुई दिनपछि घर जाँदैछु। अनि दसैँ लगभग यो एक दुई दिनपछि घर गएर एक डेढ महिना अथवा 2-3 महिनै लाग्छ होला होइन। म चाहिँ दसैँ तिहार सकेर मात्रै पढ्नको लागि फर्किने सोचले चाहिँ घर जाँदैछु। त्यही भएर आइडेन्टिटी कार्ड चाहिँ मैले पनि बनाइराख्नु एकदमै जरुरी छ। पछि गएर फर्केर आएर पढ्दै गर्दाखेरि त्यो आइडेन्टिटी कार्ड सो गरेर पढ्दा हुन्छ होला। अब पढाइ कम्प्लिट नगरी जाँदैछु होइन, सो आधी पढाइ चाहिँ आधी गरेर चाहिँ अब जाँदैछु होइन। त्यही भएर म चाहिँ आज चाहिँ जसरी भए पनि आइडेन्टिटी कार्ड बनाउनु पर्नेछ। अनि जहिल्यै बिर्सिहाल्छु क्या, क्लास जाने बिर्सिहाल्छु। अनि आज चाहिँ सामान रेडी गर्नुपर्नेछ एकैचोटि होइन। अहिले जुन म चाहिँ अहिले स्टडी गर्दैछु होइन, अनि यति बेला फेरि अरू बेला दिमागमा आउँदैन, यति बेला दिमागमा जब आएको हुन्छ त्यतिखेर चाहिँ दिमाग त्यो सामान रेडी गरेन भने बिर्सिहाल्छु क्या। त्यही भएर अनि आज चाहिँ सामान अब अहिले नै रेडी गर्छु। सामान चाहिँ यहाँ ऱ्याकभित्र हेर्नुपर्छ होइन। मेरो चाहिँ ऱ्याक छ होइन, पर्सनल सबैको आफ्नो आफ्नो ऱ्याक छ। यहाँ चाहिँ मेरो कपडाहरू छ होइन, कपडा अनि अब यो हुन्छ नि होइन, जेल सेलहरू छ होइन। अनि यो डकुमेन्टहरूको फाइल छ होइन। अनि यो चाहिँ पढाइको यो जुन क्वेसनहरू जुन एक्जाम गरेको टेस्ट गरेको उयोहरू चाहिँ फाइलहरू चाहिँ राखिरहेको छु होइन मैले चाहिँ। अनि यहाँबाट अब छान्नुपर्छ छ कि छैन, कहाँ छ। अब के चाहिन्छ भने हामीलाई चाहिँ के चाहिन्छ भन्नुभएको छ भने आइडेन्टिटी कार्ड बनाउनुको लागि पैसा त सबै अस्ति फुल नै दिइसकेको, तर अब चाहिँ एक एक प्रति फोटो लियो भने हुन्छ भन्नुभएको छ क्या। अनि त्यही भएर यो डकुमेन्टमा हेर्नुपर्छ फोटो छ कि छैन। ओके गाइज, अब चाहिँ म यो डकुमेन्टहरू अनबक्सिङ गर्छु होइन। यहाँ चाहिँ धेरै इम्पोर्टेन्ट चिजहरू छ, मेरो पासपोर्ट, नागरिकताहरू चाहिँ सबै म चाहिँ एउटा फाइल होइन, सबै चाहिँ यस्तोमा डकुमेन्ट गरेर बोक्छु होइन, मतलब यस्तोमा प्याकिङ गरेर राख्छु होइन। सो अनि हेर्नुपर्छ अब पुरानो चिजहरू कहाँ कहाँ के के छ भनेर त पुरै झिक्दिनँ है, के के छ रहेछ। यो चाहिँ मेरो नागरिकता भयो होइन, नागरिकता यहाँ को कसको हो यो, बाबा मम्मीको नागरिकताको फोटोकपी पनि रहेछ होइन। अनि यो चाहिँ मेरो नोट हो। यहाँ चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन फेसबुकको होइन, टिकटकको जुन चलाउँछु, एपहरू चलाउँछु होइन, त्यो एपको चाहिँ अब पासवर्ड बिर्सिहाल्छु क्या। अनि मेरो फोन चाहिँ रिसेट भयो गरिबस्नुपर्छ बेला बेलामा, अनि त्यो गर्दाखेरि बिर्सिहाल्छु। त्यही भएर अनि यहाँ चाहिँ चट्ट लेखेर यसरी होइन, लेखेर राख्छु, देखाउन मिल्दैन होइन। अनि यो चाहिँ हिजो अस्ति मैले कोरियन भाषाको फर्म भरेको थिएँ योचोटिको होइन। योचोटिको फर्म भरेर चाहिँ मैले एक्जाम पनि दिएको थिएँ, तर त्यतिकै 2.5 महिना पढेको भरमा गएर दिएको हावाको तालमा होइन।
त्यस्तो पास होइन, त्यो एक्सपिरियन्सको लागि मात्रै गएको होइन। यो चाहिँ त्यही भएर यो चाहिँ फर्मको उयो चाहिँ के अरे प्रवेशपत्र भनौँ न होइन, यो चाहिँ प्रवेशपत्र हो। फोटो रहेछ है, मेरो फोटो यहाँ छ। यसबाट चाहिँ एकपट्टि फोटो चाहिन्छ होइन, अनि एकपट्टि फोटो लानुपर्छ। पुरानो नयाँ दुई किसिमको रहेछ, दुई किसिमको फोटो रहेछ होइन। अनि कुन साइजको चाहिने हो त्यो त मलाई थाहा भएन। अनि अब फोटो कुन लगौँ भनेर कन्फ्युज भयो क्या। यो कुन हो, पासपोर्ट साइजको यो होला, अनि यो अर्को के साइज हो मैले पनि बिर्सेँ, यो साइज साइजको छ क्या। दुई किसिमको फोटो रहेछ। अनि कुन लगौँ, यो पुरानो मोडलको रहेछ। अनि यो हिजो अस्ति धरानमा आएर खिचेको हो क्या, यो धरानमा आएर खिचेको। अब यही लान्छु। जापानिज भाषा पढेको प्रवेशपत्र, जापानिज भाषाको प्रवेशपत्र होइन यो चाहिँ। म चाहिँ पहिला आजभन्दा 2 वर्ष पहिला चाहिँ जापानिज भाषा पढेको हो नि त होइन। तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ होला, हिजोको अस्तिको दिनको भिडियोमा पनि भनेको छु होइन, जापानिज भाषा पढेर पास गरेर बसेको भनेर। अनि चाहिँ प्रवेशपत्र राखिरहेको छु चिनो होइन, चेतिसकेको त चेराचुरुत। जन्म दर्ता छ मेरो होइन, यो पनि पुरानो भइसकेको छ हौ, सबै लेमिनेसन गरेर राख्नुपर्ने भएर छ। अनि यो चाहिँ जापानिज भाषा पास गरेर पाएको सर्टिफिकेट होइन, सर्टिफिकेट छ यहाँ चाहिँ। तर सबै बिर्सिसकेँ क्या, यो जापानिज भाषाहरू सबै बिर्सिसकेँ, कान्जी काताकाना। अनि चाहिँ ग्रेड चाहिँ मैले बी ग्रेड लिएको थिएँ होइन। जापानिज भाषा पढ्दा चाहिँ यो ग्रेड होइन, यो चाहिँ बी ग्रेड लिएको थिएँ। N5मा बी ग्रेड लिएर पास गरेको थिएँ। अनि यहाँ त्योभित्र नि कुन कुन सेक्टर हुन्छ होइन, हरेक सेक्टरको यहाँ चाहिँ हुन्छ पास मार्कहरू होइन, यो हुन्छ, यस्तो हुन्छ होइन, त्यो सिस्टम भयो। अनि यो चाहिँ 12को सर्टिफिकेट रहेछ, तर बिग्रेको छ क्या, मेरो 12को सर्टिफिकेट बिग्रेको छ, सच्याउनु दिएको थिएँ, अब त्यो लिएको पनि छैन, ल्याउनु जानुपर्ने छ एक दिन, अब कुन दिन हुन्छ। ओके, मैले चाहिँ फोटो रेडी गरिसकेँ होइन, यो फोटो रेडी गरिसकेँ। अब यसलाई चाहिँ एउटा सफा कागजमा प्याकिङ गरेर यहाँ झोला छ होइन, यो झोलामा हालिहाल्नुपर्छ। मेरो चाहिँ क्लास जाँदा बोक्ने झोला छ होइन, यसमा हालिहाल्नुपर्छ होइन। चिया चिया हालिदिने हो, यो सेपरेट किन चाहिँ यहाँ टक्क हालेर बोक्ने। ओके गाइज, अब चाहिँ म भान्जाहरूको दोस्रो श्रेणीको चाहिँ एक्जाम भएको थियो होइन, अनि त्यो चाहिँ त्यसको चाहिँ रिजल्ट आएको छ अरे आज। अनि त्यो हेर्नको लागि चाहिँ म र भान्जा दुईजना जाँदैछु होइन। स्कुल चाहिँ रुमदेखि नजिकै हो होइन यहाँनिर। अनि आज रिजल्ट चेक गर्नुपर्ने कस्तो लेखेको छ सेकेन्ड सिफ्टको।
एनजी भनेको के हो?
फेल, मार्क्सै नलिएको, सबै बिग्रेको होइन।
के हो कि नि होइन? यो एनजी भनेको चाहिँ के हो? सामाजिकमा त एनजी छ त। 35। हँ? अनि म्याथमा ए ल्याएको रहेछ बरु म्याथमा चाहिँ। हेल्थमा बी। अनि के पढ्दैछस् तैँले?
ओके गाइज, म चाहिँ खाना खाएर अब डेको क्लास ल्याउनको लागि जाँदैछु होइन। अब गएर क्लास ल्याउने, अनि क्लास लिएर चाहिँ कार्ड बनाउनु पर्नेछ, परिचय पत्र। मैले चाहिँ दिउँसोको क्लास लिइसकेँ होइन, अब चाहिँ फोटो पनि निकालिसकेको छु। अब क्लास फोटो बनाउनु जानु, ए के अरे आइडेन्टिटी कार्ड बनाउन जानुपर्छ यार, बोल्न पनि आउँदैन भाइ, उच्चारण पनि आउँदैन है। अफिस जा रहे हम।
हम आइडेंटिटी बनाकर आता है।
इधर आओ, इधर।
हाँ बोलिए भाई साहब।
आइडेन्टिटी कार्ड बना के इधर ऑफिस में है ना।
बोलिए बोलिए। म त आउँदैन।
के हो? तारावीर मुखिया हो नि, तारावीर।
यहाँ छ।
तारावीर भनौँ न बताउनु त हो, उसलाई चाहिँ मान्ने विश्वमा किसा के भन्छ उसलाई? स्नेहा। तारावीर यो मुखिया।
मुखिया। मुखिया।
होइन।
म भाइरल हुन्छ फेरि। धरान कति हो?
9।
9। क्लासको टाइम बिहानकै राख्ने हो, 6 बजे है।
6 बजे।
एएम। 2081 साल 6 महिनाभित्र सक्दछ, 6 महिना हुन 7 महिना ल, 7 महिना 81 साल।
ओके गाइज, हामीले चाहिँ फाइनली आइडेन्टिटी कार्ड पनि बनाइसक्यो होइन। यस्तो हुन्छ है आइडेन्टिटी कार्ड चाहिँ। यसलाई चाहिँ झुन्डाउने के अरे स्कुलमा जस्तो बनाउनको लागि चाहिँ किनेर ल्याउनुपर्छ होइन। टक्क किने त्यो के भन्छ यस्तो झुन्डाउनेलाई त, यो आइडेन्टिटी कार्ड झुन्डाउने लगाएर चाहिँ गर्दा हुन्छ। अब यसलाई लेमिनेसन गर्नु मिल्छ कि मिल्दैन र?
मिल्छ।
मात्र लेमिनेसन गरेर एकदम यस्तो छ। अब चाहिँ मैले फाइनली आइडेन्टिटी कार्ड पनि बनाएर लिइसकेँ होइन। अब चाहिँ मलाई सजिलो हुन्छ क्लास जानु आउनु, क्लास ल्याउनको लागि चाहिँ एकदमै सजिलो हुन्छ होइन। अनि अब पछि गएर 2-3 महिनापछि हराएर आउँदै गर्दा पनि यो देखाएर प्रवेश गरेर चाहिँ पढाइलाई फेरि रेगुलर गर्दा हुन्छ होइन। तर यसको चाहिँ भ्यालिड डेट हुँदो रहेछ होइन, त्यो तोकेको डेटसम्म मात्रै यसको चाहिँ काम छ, त्यसपछि चाहिँ काम छैन यो आइडेन्टिटी कार्डको होइन। सो 1 वर्षको डेट छ, 1 वर्षसम्म चाहिँ यो काम लाग्छ होइन। अब चाहिँ सजिलो पनि हुन्छ, छाप पनि छ, 1 वर्षसम्म चाहिँ यसको डेट छ, 1 वर्षसम्म चाहिँ मजाले युज हुन्छ। 1 वर्षपछि फेरि यसको कुनै कामै छैन यसको एक्सपायर डेट पछि होइन। सो अनि 1 वर्ष भन्नाले अब आधी वर्ष त गइसक्यो पढाइसँगै होइन, अब आधी मात्रै समय छ, त्यही आधी भन्दा पनि त्यही 4-5 महिना टाइम होला होइन। सो आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु गाइज है। तपाईँहरूमा चाहिँ डेली भ्लग आइरहेछ होइन, मेरो चाहिँ डेली भ्लग आइरहेछ। सो सबै भ्लग हेर्न नछुटाउनु होला। र अहिलेसम्म तपाईँहरूले मेरो रेगुलर भ्लग हेरिराख्नु भएको छ भने तपाईँहरूलाई विशेष thank you so much. र आगामी दिनमा पनि यस्तै सपोर्टको आशा गर्दै होइन, आजको भ्लग चाहिँ यहीँ सक्छु। र अहिलेसम्म तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि मैले हालेको भिडियो सबैभन्दा पहिला तपाईँको सामु आइपुगोस् भन्दै तपाईँहरूमाझ अर्को भिडियो आउँदासम्मको लागि बिदा हुन्छु। Have a good day.